स्वागत छ आजको यस भिडियोमा। आज हामी निकै नै लामो समयको अन्तरालपछि चाहिँ यहाँ उपस्थित भएका छौँ हैन। आजको यस कुरा यो सेसनमा चाहिँ हामीले एनालाइसिस गर्ने अनि हामीले चाहिँ कुरा गरिरहेको टेक्निकल इन्डिकेटरको बारेमा चाहिँ हामी हेर्नेछौँ। सर्वप्रथम भन्दै गर्दा टेक्निकल इन्डिकेटरले के काम गर्छ, एउटा प्रोबाबिलिटी देखाउने काम हाम्रो टेक्निकल इन्डिकेटरद्वारा हुन्छ र टेक्निकल इन्डिकेटरले दिएका सबै कुराहरू कस्तो हुन्छ त भन्दा टेक्निकल इन्डिकेटर एउटा प्रोबाबिलिटी जस्तो हो, सम्भावना देखाउने खाले कुराहरूमा चाहिँ हामी टेक्निकल इन्डिकेटरहरू प्रयोग गर्छौँ र टेक्निकल इन्डिकेटरले हरेक कुरामा रिटर्न मात्रै दिन्छ भन्ने हुँदैन। एउटा प्रोबाबिलिटी जस्तो यो भइसकेपछि पछाडिको कुराहरू हुनसक्छ भन्ने कुरा, जस्तै मौसम पूर्वानुमान भन्छ होइन। जस्तै मौसम पूर्वानुमानमा 3-4 दिनसम्म पानी पर्यो भने अर्को दिन पनि त्यो बादलको अवस्था अनि त्यसलाई ह्युमिडिटी भन्छ है, ह्युमिडिटी अनि त्यो टेम्परेचर अनुसार कति कस्तो छ भनेर पूर्वानुमान गरिन्छ। अनि पूर्वानुमान गरिसकेपछि त्यो कुराहरू पूर्वानुमान गरेको कुराहरू कोही बेला मिल्छ कोही बेला मिल्दैन, त्यही नमिल्ने कुरा पनि हुन्छ होइन। त्यो कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ। अनि आज मैले यहाँ कुरा गर्न लागेको एउटा हामीले हेर्न लागेको चाहिँ बोलिङ्गर ब्यान्ड हो है। बोलिङ्गर ब्यान्ड अब कस्तो इन्डिकेटर हो भन्ने कुरा पनि हामी हेर्छौँ। अनि त्यस पछाडि हजुरहरूले अब अहिलेलाई चाहिँ हाम्रो च्यानलहरू चाहिँ ग्रो भएको छैन, किनकि अब मसँग त्यति धेरै फुर्सद पनि छैन, मैले यता पनि पढ्नुपर्छ, त्यही भएर मैले यता धेरै भिडियो राख्न पाएको छैन। यदि यता मैले भिडियो राख्न पाएँ भने, मैले कन्सिस्टेन्सी मेन्टेन गरेँ भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। आज हामीले बोलिङ्गर ब्यान्डहरू चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेर्नेछौँ। अनि त्यस पछाडि अनि यसको डिटेल एनालाइसिस कसरी परेको हुन्छ नेप्सेमा भन्ने कुरा हेर्नेछौँ है त। ल हामी सुरु गरौँ। सर्वप्रथम हामीले ल बन्दीपुरमै होइन, ल बन्दीपुर फेरि एउटा कम्पनीको लगायो भन्नु होला, हामी नेप्सेमा लगाउँछौँ है। नेप्सेमा लगाइसकेपछि के हुन्छ त भन्दा नेप्सेमा हामीले ल यसको लगाइसक्यौँ होइन। नेप्सेको चार्ट यहाँ देखाइरहेको छ कि छैन? नेप्सेको चार्ट यहाँ किन लोड नभए हो? ल नेप्सेको चार्ट नै आयो है त, भने जस्तै चार्ट आयो। सर्वप्रथम बोलिङ्गर ब्यान्ड इन्डिकेटर भनेको के हो त भन्दाखेरि यो चाहिँ 1980मा जोन बोलिङ्गरले बनाएको इन्डिकेटर हो, जसमा चाहिँ हामीले मार्केटको भोलाटाइलिटी मेजर गर्छौँ। भोलाटाइलिटी भनेको के हो त भन्दा उतार चढाव हुन्छ, कहिले मार्केट भत्त बढ्ने घट्ने बढ्ने घट्ने अनि कहिले स्थिर हुन्छ होइन। त्यो कन्डिसनलाई हामीले बोलिङ्गर भोलाटाइलिटी भन्छ। अस्ति नै योभन्दा अगाडिको भिडियोमा पनि हामीले आरएसआई इन्डिकेटर लगाएका थियौँ होइन। अनि आरएसआई इन्डिकेटरमा चाहिँ हामीले चाहिँ त्यही एकुमुलेसन र डिस्ट्रिब्युसनको कुराहरू हेरेका थियौँ होइन, जसमा चाहिँ ओभरबाउट र ओभरसोल्डको कुराहरू चाहिँ हामी त्यसमा हेर्ने गर्छौँ। अनि त्यस पछाडि बोलिङ्गर ब्यान्डमा चाहिँ हाम्रो अप्पर ब्यान्ड, लोवर ब्यान्ड अनि मिडिल ब्यान्ड भन्ने हुन्छ। अब लोवर ब्यान्ड छ भने मैले यहीँ एकपल्ट इन्डिकेटर लगाएर देखाइदिन्छु है। अनि बोलिङ्गर ब्यान्डमा हामीले यहाँ इन्डिकेटर लगाउने कुरा हुन्छ। यहाँ बोलिङ्गर ब्यान्ड बिबी हान्नुभयो होइन। अनि जस्तै यहाँ अप्पर ब्यान्ड भनेको माथिल्लो ब्यान्डलाई हामी अप्पर ब्यान्ड भन्छौँ, अनि बिचको ब्यान्डलाई हामी मिडिल ब्यान्ड भन्छौँ, अनि सबैभन्दा तलकोलाई हामीले लोवर ब्यान्ड भन्ने गर्छौँ होइन। यसरी हामीले चाहिँ हेरेर यी कुराहरू बोलिङ्गर ब्यान्डको कुराहरू थाहा पाउन सक्छौँ। बोलिङ्गर ब्यान्ड हाम्रो 20 दिनको मुभिङ एभरेजमा चाहिँ गराइराखेको हुन्छ। कसैले अब त्यसैलाई आफ्नो तरिकाले पनि एड गर्न सक्नुहुनेछ होइन। अनि त्यस पछाडि अब त्यो स्ट्यान्डर्ड डेभिएसनको कुराहरू हामीले 9-10मा पढेको कुराहरू पनि यहाँ लागु हुन्छ। मैले चाहिँ अहिलेलाई चाहिँ मैले पढ्न पढेँ हो स्ट्यान्डर्ड डेभिएसन होइन, मैले चाहिँ अहिले भुलेँ। अब भुलिसके पनि अब यहाँ चाहिँ म हजुरहरूलाई चाहिँ एक्सप्लेन चाहिँ गरिदिनेछु है त। अप्पर ब्यान्डमा चाहिँ हाम्रो के हुन्छ त भन्दा सिम्पल मुभिङ एभरेज 20 दिनको सिम्पल मुभिङ एभरेज चाहिँ हाम्रो यो मिडिल ब्यान्डमा 20 दिनको भयो।
त्यस पछाडि यसलाई चाहिँ इन्टु 2, अब स्ट्यान्डर्ड डेभिएसन त्यो टाइम पिरियड अनुसारले चाहिँ नाप्ने भएको कारणले गर्दा यो चाहिँ यता माथि भयो। अनि त्यस पछाडि हाम्रो के हुन्छ त भन्दा अब लोवर ब्यान्ड चाहिँ कसरी आउँछ, सिम्पल मुभिङ एभरेजमा चाहिँ हाम्रो प्लस गरेर इन्टु दुईले दुई स्ट्यान्डर्ड डेभिएसन आएको कुरालाई चाहिँ इन्टु दुईले गऱ्यो भने हाम्रो अप्पर ब्यान्ड आउँछ। लोवर ब्यान्डमा चाहिँ सिम्पल मुभिङ एभरेज छ होइन, अनि त्यसलाई चाहिँ माइनस गरेर दुईले चाहिँ स्ट्यान्डर्ड डेभिएसन गऱ्यो भने चाहिँ हाम्रो लोवर ब्यान्ड आउँछ। अनि यस जस्तै मार्केटमा सिनारीहरू जस्तै हामीले यो ब्यान्डहरू एउटा वाइड हुने जस्तै फराकिलो भन्छ होइन, त्यसलाई फराकिलो र साँघुरो भन्ने गर्छ। फराकिलो भनेको कस्तो हो त भन्दा वाइड भएकोमा चाहिँ के हुन्छ त भन्दा भोलाटालिटी बढी भएको छ, एमा रिस्क बढी हुन्छ भन्ने कुरा दर्शाउँछ। अनि जुन बेला यो ब्यान्डहरू न्यारो हुन्छ, साँघुरो हुन्छ, त्यस पछाडि हाम्रो के हुन्छ त भन्दा यसमा हामीले चाहिँ भोलाटालिटी कम भयो, अब बाइङ जोनहरू आउन सक्छ भन्ने कुरा हुन्छ। यसमा आरएसआईहरूले पनि यहीँ देखाइदिरहेको हुन्छ होइन। अनि अब जति ब्यान्ड एक्सपान्ड भयो त्यो बेला भोलाटालिटी बढ्यो भन्यो, अनि जति ब्यान्ड कन्ट्र्याक्ट भयो त्यो बेलामा भोलाटालिटी घट्यो भन्यो। अनि प्राइजमा चाहिँ ओभरबाउट र ओभरसोल्ड कन्डिसन जुन फेजमा हाम्रो यहाँ माथि छोएको छ त्यसलाई हामीले ओभरबाउट भन्छौँ भने जुन फेजमा यहाँ तल छोएको छ त्यसलाई हामीले ओभरसोल्ड भन्छौँ होइन। त्यो अनि ओभरबाउट ओभरसोल्ड भयो। अनि ट्रेन्ड कन्टिन्युएसन भनेको कस्तो हो त भन्दा जति अप्पर ब्यान्डले माथि माथि छुयो होइन, त्यसलाई छोइसकेपछि के भयो त यो बुलिस ट्रेन्ड भन्छ हामीले होइन। यसलाई चाहिँ बुलिस ट्रेन्ड कन्फर्मेसन भयो। अनि लोवर ब्यान्डले यता छुँदै छुँदै आयो भने चाहिँ यसलाई चाहिँ बियरिस ट्रेन्ड भन्छ होइन। अनि त्यस पछाडि अब बुलिस मोमेन्टमको भयो। त्यस पछाडि अब रिभर्सलको कुराहरू आउन सक्छ, जस्तै यहाँ छोइसकेपछि ओभरबाउट यहाँ भइसकेपछि घट्न सक्छ भन्ने कुरा रिभर्सलको कुराहरू ट्रेन्ड कन्फर्मेसन यहाँदेखि यसरी दर्शाइदिन्छ, यहाँदेखि पनि यता दर्शाइदिन्छ। अस्ति हामीले हेरेका थियौँ आरएसआईमा 30 भन्दा तल ओभरसोल्ड भयो, त्यस पछाडि 50 भन्दा माथि बुल भयो, सरी 30 भन्दा तल ओभरसोल्ड भयो अनि 50 भन्दा माथि बुल भयो अनि 70 भन्दा माथि ओभरबाउट भयो भन्ने गर्छौँ होइन। त्यो कुरा हामीले बुझ्नु एकदमै जरुरी छ। अनि स्क्विजिङ र कन्ट्र्याक्सनको कुराहरू हामीले चाहिँ फराकिलो र साँघुरो भन्ने कुराहरूमा एक्सप्लेनेसन गरिसकेका छ। अब नजानेको कुराहरू तपाईँले जति सक्दो कमेन्ट गर्नुभयो भने हामीले चाहिँ हेर्छौँ है। जस्तै अब यहाँ चाहिँ बोलिङ्गर ब्यान्डको मूल्यहरू हेर्नलाई हामीले क्यालकुलेसनको कुराहरू छ। मैले यहाँ लेख्न चाहिँ अलिक मिलेन है, प्रेजेन्टेसन बनाइदिएको भए मैले हजुरहरूलाई ठ्याक्कै बुझाइदिन्छु। जस्तै 20 दिनको सिम्पल मुभिङ एभरेज, 20 दिनको एभरेज प्राइस भनेको 20 दिनको प्राइस हान्ने अनि त्यसलाई चाहिँ 20ले डिभाइड गरिसकेपछि कुनै पनि प्राइसहरू चाहिँ 100मा आयो, 100मा आइसकेपछि स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु पर्यो त्यो प्राइस अनुसारको त्यो फर्मुलाहरू या के हुन्छ अब प्राइस अनि त्यो डे भयो अनि या एफएक्स अनि एफएक्स स्क्वायर त्यो क्यालकुलेसन गरेर। अनि त्यसरी अप्पर ब्यान्डमा के भयो 100 प्लस 2 इन्टु 5 गऱ्यो भने हाम्रो अप्पर ब्यान्ड चाहिँ 110सम्म जान सक्छ भन्ने हाम्रो आकलन भयो एभरेज 100 रुपियाँ एभरेज प्राइसकोमा। जस्तै स्ट्यान्डर्ड डेभिएसनको कुराहरू ल्याएर त्यो म यस पछाडि भिडियो खाली भएछ भने म त्यो स्ट्यान्डर्ड डेभिएसनको पनि देखाइदिनेछु। अनि 110 भयो। अनि त्यसरी लोवर ब्यान्डमा चाहिँ 100 माइनस ऐ चाहिँ हामीले अप्पर ब्यान्ड क्यालकुलेसन गर्दा प्लसमा क्यालकुलेसन गर्थ्यौँ भने लोवर ब्यान्डलाई चाहिँ 100 माइनस 2 इन्टु 5 गऱ्यो भने 90 रुपियाँ आयो होइन। अनि इन्ट्री र एक्जिट पोइन्ट भनेको के हुन्छ त भन्दा अप्पर ब्यान्ड छोयो भने चाहिँ एक्जिट पोइन्ट हुन्छ, लोवर ब्यान्ड छोयो भने इन्ट्री पोइन्ट हुन्छ। अब यहाँ अप्पर ब्यान्ड छोयो भनेर चाहिँ यहाँ गएर किन्नु भनेको मूर्खतापूर्ण काम हुन्छ। यो कामहरू चाहिँ प्रायः जसो नयाँ लगानीकर्ताहरू सबैजना नयाँ नयाँ मान्छेहरू चाहिँ सबैजनाले नै यो यहाँ सबैजना यस्तै नै फसिन्छ, किनकि अब सिकाइदिने मान्छे कोही नै हुन्न। अनि प्रायः जसो ट्रेडरहरूले चाहिँ मैले एउटा यथार्थ कुरा पनि गर्छु, प्रायः जसो ट्रेडर, प्रायः जसो होइन म्याक्सिमम् ट्रेडरहरूले तपाईँलाई के गर्नुहुन्छ भने तपाईँहरूलाई उहाँहरूले चाहिँ आफ्नो स्ट्राटेजी सेल गरेर मतलब आफूलाई चाहिँ महान जस्तो साबित गर्न सक्नुहुन्छ होइन। तर यो मार्केटहरूमा चाहिँ त्यस्तो केही पनि हुँदैन, आफू सबै कुरा जानेको भन्ने केही पनि हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले कम्पनीहरूको बिजनेस मोडेल सस्टेनेबल छ, तपाईँको कम्पनीको बिजनेस लङ लास्टिङ छ भने तपाईँले कम्पनी अहिलेको फेजमा किने हुन्छ। तर कम्पनीको बिजनेस मोडेल सस्टेनेबल छैन, केही पनि छैन भने त्यस्तोमा चाहिँ घाटा खाने सम्भावना अत्याधिक भन्दा पनि अत्याधिक हुन्छ। र सुरुमा चाहिँ यो प्रायःजसो मानिसहरूले चाहिँ सिकाउँदा चाहिँ के सिकाउनुहुन्छ, जस्तै थम्बनेलहरू बनाएर राम्रो राम्रो थम्बनेल बनाएर 100% प्रफिट, ऊ प्रफिट यस्तो यस्तो भनेर भिडियोमा चाहिँ क्लिक बेट टाइपको थम्बनेल राखिदिनुहुन्छ होइन। थम्बनेल राखेपछि मान्छेले यस्तो पैसा हुँदो रहेछ, अनि जस्तै के अरे 20 लाखबाट करोडपति त्यस्तो त्यस्तो भिडियोहरू आउँछ होइन। त्यो कोही एक दुईवटा सत्यता होला, नत्र त्यो चाहिँ एउटा इन्फ्लुएन्स गर्नलाई तपाईँले चाहिँ त्यो युज गरिसकेपछि चाहिँ तपाईँ चाहिँ त्यसको प्रोडक्टहरू हुनुभयो होइन। अनि तपाईँले त्यो कुराहरूको भिडियोहरू हेरिसकेपछि तपाईँलाई पनि त्यस्तै हुन्छ नि, तपाईँ पनि फस्नुहुन्छ। अब ग्रुप स्रुप त्यस्तोमा जोइन हुने अनि उल्टो उल्टो कुरा सिकाइदिने हुन्छ। यस्तोमा चाहिँ कसैको पनि भर नपर्नु, सकभर कसैको पनि मेरो पनि होइन होइन। अनि सब भर चाहिँ कसैको पनि भर नपर्नुहोस्। भर नपरिकन तपाईँले आफ्नो स्व अध्ययन स्व विवेक जति प्रयोग गर्नुहुन्छ तपाईँ त्यति राम्रो हुन्छ। यदि तपाईँ पढे लेखेको हुनुहुन्छ, जस्तै तपाईँले नर्मल ल्याङ्ग्वेजहरू बुझ्नुहुन्छ, जस्तै हामीले अहिले अब मैले फेरि मेरो च्यानलको प्रचार गरौँ भन्नु होला, त्यस्तो होइन कि मैले चाहिँ अडियो बुक सेसनहरू बनाउँदैछु। अडियो बुक सेसनहरूमा बनाइसकेपछि के हुन्छ, तपाईँहरूले कसरी कुराहरू सिक्नुपर्छ भने यो ट्रेडरहरूको भिडियो हेरेर, युट्युबरहरूको भिडियो हेरेर हुँदैन। तपाईँले चाहिँ संसारको ठुला ठुला लगानीकर्ताहरूको कुरा सुनेर त्योबाट चाहिँ अब जस्तै सबै कुराहरू हाम्रो नेपालको मार्केटमा नेपालमा चाहिँ सान्दर्भिक नहुन पनि सक्छ होइन। सान्दर्भिक कुराहरू सुनेर त्यो कुराहरू हाम्रो जीवनमा थोरै कुराहरू मात्रै लागू गर्यो भने हामीलाई एकदमै सहज हुन्छ। तपाईँले क्लिक बेट थम्बनेलहरू अरू अरू इन्फ्लुएन्सरहरूको भिडियो कदापि सुन्नुहोस्, तर डिसिजनमा चाहिँ उनीहरूले इन्फ्लुएन्स गर्ने टाइपको भयो भने चाहिँ त्यस्तो डिसिजनहरू नलिनु होला। भिडियोहरू प्रायः जसो किताबहरू पढ्ने गर्नुहोस् होइन। यस्तो भिडियोहरू सुनेर भन्दा पनि किताबहरू पढेर चाहिँ धेरै धेरै नलेज आउँछ। अनि त्यो नलेजमा चाहिँ के फाइदा, प्लस पोइन्ट, त्यो किताब पढ्नुमा तपाईँलाई प्लस पोइन्ट के हुन्छ त भन्दा, जस्तै कुनै मान्छेले ट्रेडिङ गरेर 50 वर्ष, 60 वर्ष, 70, 80 वर्ष, ल वारेन बफेट 90 वर्ष, 95 वर्षै भइसकेपछि त वारेन बफेटले लेखिसकेको किताबहरू त ट्रेडिङ र इन्भेस्टिङको बारेमा त उसको 95 वर्षसम्मको अनुभवलाई चाहिँ उसले एउटा सानो पुस्तकमा चाहिँ समराइज गरेर लेखिरहेको हुन्छ होइन। अनि त्यो समराइज गरेर लेखिसकेपछि के हुन्छ, हामीलाई एकदमै फाइदा हुन्छ। हामीले चाहिँ कुनै पनि व्यक्तिको 95 वर्षको जीवनको अनुभव चाहिँ एउटा पुस्तकको आधारमा हामीले पाउँछौँ र त्यो ज्ञान हामीले लागू गऱ्यौँ भने हाम्रो त्यति वर्षको समयहरू बच्न सक्छ। जस्तै हामी 95 वर्ष त नबाचौँला होइन, हाम्रो आयु अब बाँच्छु नबाच्छु त्यो अब पछि कुरा भयो। अहिलेलाई चाहिँ हाम्रो औसत आयु ल 72-73 वर्ष रहिरहेको छ, कुनै एक्सिडेन्ट सेक्सिडेन्ट कसैमा परेन भने होइन, त्यस्तोमा ठिक छ। तर त्यही भएर त्यो किताब पढ्ने बानी चाहिँ एकदमै राम्रो। तपाईँले जस्तै जान्दै नजाने पनि पढ्ने, जस्तै आज 1 मिनट सुन्नुहोस्, भोलि 2 मिनट सुन्नुहोस्, तर आजको आजै 1 घन्टा 2 घन्टा सुन्नुपर्छ त्यो मैले भन्दिनँ। तपाईँले चाहिँ कन्टिन्युटी 10%, जस्तै आज 1% एक मिनट सुन्नुभयो, भोलि 2 मिनट, त्यो त भनेको 100% कम्पाउन्ड हुँदै हुँदै गयो। त्यस्तो कम्पाउन्ड हुने कुराहरू दिनको 5% ग्रोथ, 10% ग्रोथको पनि कामहरू गऱ्यो भने पनि थोरैले पनि पछि तपाईँको वर्षौँ लामो समयको अन्तरालमा चाहिँ त्यसले धेरै प्रभावहरू पार्ने गर्छ। जस्तै अब हामीले बोलिङ्गर ब्यान्डहरू युज गर्दा हामीले सबैभन्दा युज गर्ने भनेको आरएसआई र एमएसिडीमा चाहिँ हामीले युज गर्नुपर्छ। Moving average, convergence and divergence भन्छ होइन। अनि त्यहीमा चाहिँ हामीले हेऱ्यो भने एमएसिडी लाइनहरू हेऱ्यो भने चाहिँ हामीलाई एकदमै सहज हुन्छ। र नजानेको कुराहरू कमेन्ट गर्नुहोला है। कमेन्ट गरिसकेपछि हामीले हजुरहरूलाई रिप्लाई गर्ने कोसिस गर्नुहुन्छ। अहिलेलाई हामीले धेरै भिडियोहरू राख्न पाएका छैनौँ। हामीले भिडियोहरू राख्यौँ भने हेरिदिनु होला र नराम्रो कुराहरू के के छन् भनिदिनु होला, किनकि सबै कुराहरू मैले पनि जानेको हुँदैन होइन। अनि मछिमबाट जानेको कुराहरू के के छ त्यो कुरा सिक्नुहोस्, मेरो राम्रो पक्ष लानुहोस् होइन। नराम्रो पक्ष ममा पनि छ होइन, नराम्रो पक्ष चाहिँ नसिक्नुहोस्, किनकि नराम्रो पक्षले तपाईँलाई कुनै कुरामा फाइदा पनि गर्दैन। राम्रो पक्षको कुराहरू लिनुपर्छ अनि हामीले अरूबाट पनि त्यही राम्रो पक्षको कुराहरू ल्याउने। मान्छेमा चाहिँ कसैमा राम्रो गुण नराम्रो गुण दुवै हुन्छ, तर यस्तो कुराहरूमा राम्रो गुणहरू लियो भने सजिलो हुन्छ। अनि हजुरहरूको दिन सुखद रहोस् अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन। जाडो छ, अब आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। हस् त, धन्यवाद।